Hello everyone, good morning र तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई इन्टरलक्ड स्टेप्स भर्याङ कसरी बनाउने भन्ने बारेमा सानो भिडियो देखाउँदैछु। आधुनिक घर त बनाउनुहुन्छ तपाईहरुले, तर आधुनिक घर सँगसँगै भर्याङ भन्ने सधैँ प्राय यस्तै पुरानै प्याटर्नको बनाउनुहुन्छ हैन। त्यसैले अलिकता चाहिँ डिजाइन चेन्ज गरेर नयाँ प्याटर्न बनाउनु भयो भने मलाई लाग्छ खर्च पनि अलिक कम होला, राम्रो पनि देखिन्छ र बलियो पनि होला। हेर्नुहोस्, एकछिन म देखाइदिइहाल्छु। यो देखिरहनु भएको भर्याङको डिजाइन यो चाहिँ इन्टरलक्ड र इन्टरकनेक्टेड स्टेप्स भर्याङको डिजाइन हो। यसमा चाहिँ सबै भर्याङको खुड्किलाहरू स्टेप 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 गएको हुन्छ। यसको लागि सुरुमा यो जुन हाम्रो ढलानको लेभल छ, फ्लोर लेभल, फ्लोर लेभलबाट सुरुमा 3 इन्चीको फर्मा थोक्नुपर्छ। ठाडोमा 3 इन्चीको ठोकिसके पछाडि त्यसबाट चाहिँ 10 इन्चीको चौडा स्टेप्स, त्यसपछि फेरि माथि ठाडो 7 इन्चीको हाइट, फेरि 10 इन्चीको हाइट, फेरि 7 इन्चीको हाइट र फेरि 10 इन्चीको हाइट, 7 10 7 10 गरेर मैदानसम्म जाने हो। अब फर्मा ठोकिसके पछाडि पालो चाहिँ रिङ बनाउनेको। यसमा चाहिँ दुई थरी रिङ बनाउनुपर्छ है। एउटा चाहिँ 10 इन्च हाइट 3 इन्चको बेन्डमा, अनि अर्को चाहिँ 3 इन्चकै बेन्डमा 13 इन्चीको हाइट, हाइट भनौँ या चौडा भनौँ न। तर यसमा चाहिँ स्ल्याब चाहिँ हाम्रो 4 इन्चीको ढलान हुने भएकोले चौडामा चाहिँ 12 इन्चीको अनि ठाडोमा चाहिँ 9.5 इन्चीको चाहिँ रिङहरू बनाउनुपर्छ। दुई थरीको चाहिँ रिङ आवश्यकता अनुसार। जस्तै यसमा यो चौडामा 12को चाहिँ 1 2 3 4 5 6 7 8वटा गएछ भने ठाडोमा पनि त्यही अनुसारको 9.5को 8वटा बनाउनुपर्छ एउटा खुड्किलामा। अब कतिवटा खुड्किला बनाउने हो त्यही अनुसार चाहिँ रिङ बनाउनुपर्छ। यसमा लाग्ने डन्डी भनेको 8 mm को मात्रै हो सबै। अब सुरुमा ढलान गर्दाखेरि ढलानमै डन्डी बाँध्दाखेरि हामीले जुन 9 इन्चीको बनाएको यो ठाडो रिङ छ नि, त्यसलाई ढलानमै यसरी ठाडो सट्टाउनुपर्छ। यसरी चाहिँ 8वटा चाहिँ लस्करै जसरी यो ठडेको देखिन्छ ढलानमा है। हो, यो 9 इन्चीको चाहिँ हामीले यो ढलानमा सट्टाउँदाखेरि ढलान गर्दाखेरि 4 इन्च ढलान छोप्छ, बाँकीको हाइट यसमा आउँछ। त्यसरी चाहिँ जतिवटा चाहिन्छ त्यो चाहिँ सुरुमै ढलानमा ठडाउने हो। त्यस पछाडि यसको यो बेसमा मुनिको भागमा यसरी चारवटा देख्नु भएको छ यो हो, यो चारवटा चाहिँ चारवटा कर्नरमा तलको भागमा पनि चारवटा चाहिँ 8 mm को डन्डी कस्ने हो। जसरी यसमा देख्नुहुन्छ यो तलको भागमा 1 2 3 4 यो इन्टरकनेक्सन हो। त्यसपछि यसको माथिको भागमा पनि यही चारवटा डन्डी सिधा बाँधिदिने हो। यसरी बाँधेपछि के हुन्छ भने जुन हाम्रो ठाडोमा माथि चारवटा 8 mm को सिधा डन्डी र तल चारवटा 8 mm को सिधा डन्डी र त्योसँग कनेक्टेड भएर यसरी कनेक्सन भएर फेरि तेर्सो जाने डन्डीमा पनि त्यसरी नै डन्डी कस्ने हो। र यसमा कसिसके पछाडि यो छेउको जुन भाग हुन्छ भित्तापट्टिको, त्यो भित्तापट्टिकोमा पनि अर्को चारवटा डन्डी कनेक्टेड भएको हुन्छ भने त्यसैमा कनेक्टेड भएर ठाडो चाहिँ गएको हुन्छ। यसरी दुईवटा रिङ चाहिँ इन्टरकनेक्टेड भएको हुन्छ र इन्टरलक भएको हुन्छ, जसले गर्दाखेरि यो सबै च्यानल चाहिँ एक ढिक्का भएको हुन्छ स्टेप्सहरू।
यसरी ठाडो तेर्सो ठाडो तेर्सो र ठाडो तेर्सो गरी आएको डन्डी माथि मैदानमा आइसके पछाडि मैदानमा बनाएको जालीसँग चाहिँ कनेक्ट गर्नुपर्छ। जस्तो यो पनि मैदानमा बनेको जालीमा कनेक्ट हुन्छ भने यसको जुन चुचो भाग जुन छ नि त्यो चाहिँ यहाँ बनेको जालीमा कनेक्ट गरेको हुन्छ। यसरी चाहिँ यसको खुड्किलाहरू सेट भएको हुन्छ। यसको पछाडिको फर्माको भाग चाहिँ यस्तो देखिन्छ, हेर्नुहोस् है।
यो चाप छैन यो।
अनि तयारीमा चाहिँ यस्तो देखिन्छ, हेर्नुहोस्, स्टेप स्टेप स्टेप। पुरानो प्याटर्नको सिधा हुन्छ होइन, यो चाहिँ स्टेप बाई स्टेप हुन्छ।